तपाईहरु यतिको सचेत पत्रकारज्यूहरू साँच्चैको चौथो अङ्ग जस्तो तपाईहरु बन्नुभयो भने कुनै पनि ठाउँ राम्रो बन्छ भन्ने मलाई लाग्छ के। र मलाई पहिलेको अनुभव कस्तो थियो त भन्दाखेरि यो नगरपालिकाको हरेक कार्यक्रममा यहाँहरूको जमघट हुन्छ, खाम बुझ्नुहुन्छ, हिँड्नुहुन्थ्यो र त्यो समाचार आउँछ कि भनेर म कति हेर्थेँ, तर आउँदैन पनि, लेख्नु पनि हुन्न। र आज मलाई एकदमै खुसी लाग्यो तपाईँहरूले यति राम्रो प्रश्नहरू उठाउनु भयो। म पनि पारदर्शिताको निमित्त कुरा गर्ने मान्छे, धेरै खुसी लाग्यो। अझ हाम्रो विज्ञान भाइले त धेरै सुरुवातै विज्ञान भाइले गरे जस्तो पनि मलाई लाग्यो, यो राम्रो पक्ष हो। र म आफै पनि मैले पनि आफैले सूचनाको हक प्रयोग गरेर नगरपालिकामा मैले सूचना माग गरेको छु, यो तपाईँहरूलाई मैले अहिले जानकारी दिएँ। त्यसकारण पारदर्शी हुनुपर्छ, पारदर्शी गर्नुपर्छ भन्ने कुरामा म जहिले पनि सकारात्मक यहाँहरूसँग मिल्ने र यहाँहरूले पनि साँच्चैको चौथो अङ्गको रूपमा यहाँहरूले हेरिदिनु होला, आलोचनात्मक दृष्टिकोण राखिदिनु होला हरेक काममा। तर फेरि केही नपाएको झोकमा चाहिँ नभन्नु होला, खाम नपाएको झोकमा फेरि अर्कै लेखिदिने काम चाहिँ नगर्नु होला। केही चिज नपाएको कामले राम्रो पक्ष पनि खोलिदिनु होला, नराम्रो पक्ष पनि लेखिदिनु होला। त्यसको निमित्त म यहाँहरूसँग एकाकार हुन पनि म तयार छु भन्छु। र मसँग दुईटा प्रश्नहरू उठेको छ, जस्तो यो मनोहराको बालुवाको सम्बन्धमा आँखा चिम्लिने भन्ने कुराहरूमा एकदम अब एक हिसाबले आँखा चिम्लिएकै हो पनि हो भन्छु म। मनोहरा यो मैले थाहा पाएदेखि मनोहराको बालुवाको विषयमा यति धेरै यो विवादहरू चर्किने यो कुराहरू हुने रहेछ कि म जिल्ला विकासमा प्रतिनिधित्व हुँदाखेरि पनि हामी त्यो मनोहराको बालुवा चोरी निकासीको नियन्त्रण गर्नुपर्छ भनेर लागेको, तर कहिल्यै नियन्त्रण गर्न नसकिने विषय। र अहिले पनि अहिले अलिकति म 8 वडामा भए पनि अहिले मकाबाट पनि धेरै बालुवाहरू त्यो खोलाबाट बोरामा बोक्ने गर्छ र हाम्रो प्रिय सम्पदाहरू सम्पूर्ण निर्माणहरू बोडेमा हुने सबै निर्माणमा मनोहराको बालुवा प्रयोग हुन्छ। चाहे त्यो हाम्रो वडाको बजेट होस्, नगरपालिकाको बजेट होस् अथवा कसैको निजी घर बनाउनेमा होस्, सबैको प्रयोग भइरहेछ। तैपनि अलिकति हामी चाहिँ त्यसमा चाहिँ अगाडि बढेका छैनौँ, टसटसकै हिसाबले हेरिरहेछौँ। किन त भन्दाखेरि अरू ठाउँबाट धेरै ठाउँमा ट्रकका ट्रक पनि चोरी भइरहेछ। यो मनोहरा भनेको सीमा नदी भयो, हाम्रो बोडे 8 नम्बर मात्र पर्दैन, यसमा हाम्रै नगरपालिकाको पनि धेरैवटा वडाहरू छ। उता कागेश्वरी मनोहरा छ, अझ कागेश्वरी मनोहराबाट त त्यहाँ मनोहरासम्म बाटै पुग्छ, गाडी जाने बाटो पुग्छ, त्यहाँ गाडीबाट नै कति तस्करीहरू हुन्छ, उताबाट सजिलै तरिकाबाट हुन्छ। र हामी कहाँबाट हुने के हो त भन्दाखेरि हाम्रै बोडेली हाम्रै निर्माण सामग्रीमा अलिकति त्यो मान्छेहरूले बोरामा बोकेर त्यो प्रयोग गर्ने हो। त्यसकारण अलिअलि उनीहरूले रोजगार पनि पाइरहेछ। हाम्रो सम्पदाहरूदेखि हाम्रो निजी घरहरू निर्माणमा पनि मान्छेले प्रयोग गरिरहेछ। धेरै मान्छेहरूले पनि के भन्छ, हाम्रो यो मनोहराको हाम्रो घर बनाउनलाई दिनुपर्छ, रोक्नु हुँदैन भन्ने पनि धेरै मान्छेहरूले भनेको भएर अलिकति आँखा चिम्चाइ गरे हो। हाम्रो यो विज्ञानले भनेको छ, विज्ञानजीले धेरै उसमा समाचारमा पनि राख्नु भएको छ। अनि यो फोटो खिचेर यो भाँगोको यो चौतारामा ल यो बालुवा यसरी ल्याएर मान्छेहरूले चोरी निकासी गरिरहेछ, रोक्नु पर्यो भनेर पनि उहाँले राख्नु भएको हेरे हो। तैपनि अलिकति आँखा चिम जस्तो उहाँले भने जस्तो पनि, किनभने धेरै बोडेलीहरूको पनि घर निर्माणको बेला त्यही बालुवा प्रयोग हुने हुँदाखेरि अरूले के भन्छ भने अहिले त्यो सानोतिनो यसमा चाहिँ अरूबाट ट्रकका ट्रक चोरी भइरहेछ, यसमा चाहिँ रोक्ने हात नहाले पनि हुन्छ भने भएर अलिकति चुप्ला भयो। अब यसमा चाहिँ अब साँच्चै नगरपालिका अरू अर्को नगरपालिकासँग हामीले समन्वय गरेर पुरै मनोहरा क्षेत्रमा यो चोरी निकासीलाई रोक्न सकियो भने त्यतातिर हामीले पहल गर्नुपर्छ, नत्र त्यो 8 वडाले मात्र रोकेर रोकिने खालको पनि नभएर त्यस्तो भयो। दोस्रो कमल पोखरीको विषयमा उठाउनु भयो, कमल कहिले फुल्छ भनेर। एउटा कुरा यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यति मान्छेहरू रमाउँदो रहेछ त्यो कमल फुल्ने बेला। त्यो कमलको फुल कस्तो रहेछ त भन्दाखेरि त्यो हाइब्रिडवाला भएर त्यो मान्छेले 3 महिना चाहिँ त्यो जुन बेला उहाँहरू आउनुहुन्छ ओहो भनेर एकदम सौन्दर्य भएको भनेर रमाउनु हुँदो रहेछ। त्यो 3 महिनापछि यति गाह्रो हुन्छ कि त्यो कमलले त्यो कुहिएर गनाएर कसरी फाल्ने भन्ने एकदम चिन्ताको विषय हुन्थ्यो। त्यसकारण हामीले यसपालि त्यसलाई जरैदेखि उखालो भनेर पनि एउटा अगाडि बढाएको। र अब हाम्रै मौलिक बरु कमल रोपौँ, त्यसले चाहिँ वर्षैभरि राम्रो होस् पोखरीको भन्ने हिसाबले त्यो कुराहरू हामीले अगाडि बढाएको। दोस्रो कुरा के हो त भन्दाखेरि त्यति बेला यो हामी आउनुभन्दा अगाडि अब कमल पोखरीलाई कसरी बचायो भने त धेरै साथीहरू पत्रकार साथीहरूलाई पनि थाहा भएको कुरा हो। 30औं वर्ष हामीले मुद्दा लड्यौँ र यो मुद्दा जितिसकेपछि त्यति बेलाको नगरपालिका है, अब हाम्रो पालामा होइन कि अगाडिको नगरपालिका पालामै एउटा चाहिँ मास्टर प्लान बनाउने भनेर चाहिँ छलफल भयो। त्यो छलफल भइसकेपछि हाम्रो बोर्डेमै पिएस महर्जन भन्ने ललितपुरको एकजना प्राविधिकले उहाँ आएर चाहिँ त्यसको डिजाइनहरू गर्नुभयो। त्यो छलफल हुँदाखेरि त्यति बेला के उठ्यो त भन्दाखेरि त्यहाँ हामी त्यति बेला सरोकार समिति पनि थियो, कमल पोखरी त्यो बचाउको निमित्त भनेर हामीले सर्वदलीय र सर्वपक्षीय एउटा समिति बनाइराखेको थियो। त्यसमा छलफल हुँदाखेरि त्यसलाई एउटा अझ अब कमल पोखरी भनेको अब यसलाई चाहिँ अलिकति बिचमा केही राखौँ शिव, अब त्यसको एउटा ऐतिहासिकता के पनि छ भनेको त्यो महादेवले कालकुट विष खाइसकेपछि एक पाइला कमल पोखरीमा पनि राखेको हो। त्यहाँ राखिसकेपछि त्यहाँ पनि त्यसो नभएर त्यसपछि त्यहाँ गएको शिलतीर्थ गएको भन्ने कुराहरू छ। त्यसै हिसाबले त्यहाँ एउटा शिवलिङ्ग राखौँ भन्ने त्यति बेला छलफल भएर फेरि डिजाइन गर्न लागेको हो र त्यति बेला प्रायः जसो सबैको सहमत हो। अब अलिकति अहिले चाहिँ त्यो विवाद उठ्यो, यो राख्नु हुँदैन कि हुन्छ कि भन्ने कुराहरू हुन्छ। अहिले हामीले सोचेको के हो त भन्दाखेरि कमल पोखरीलाई सौन्दर्यकरण गर्ने भन्ने कुरा हो। र अब त्यहाँ त हामीले त्यो पहिलेको हिसाबले हेर्ने हो भने त्यहाँ भैँसी आल खेलाउने हो होइन, अनि त्यहाँ को पानी चाहिँ सबैतिर सिँचाइमा लगाउने हो पानी। त्यसपछि त्यहाँ हिउँदमा सुक्छ अनि त्यो मल बनाउनुको निमित्त माटो निकाल्ने हो त्यो पोखरीबाट। अब त्यसलाई हामीले त्यही ढङ्गले राख्ने हो कि अहिले मान्छेहरूले कति त्यही ढङ्गले राख्नुपर्छ भन्ने कुराहरू पनि छ। र अहिले त्यो चारैतर्फ हामीले जुन घुम्ने गरिकन त्यो बनायौँ नि, पेटी बनायौँ नि, त्यो पनि राख्नु नहुने होला, पुरानै संरचना राख्ने हो भने। त्यसकारण अब त्यस पुरानो संरचनाको हिसाबले होइन केही एउटा राम्रो बनाऊ, त्यसलाई चाहिँ कसरी राम्रो कमल पोखरी हेर्दाखेरि सुन्दर होला, अरू मान्छेहरू पनि आएर आहा भन्ने हिसाबले सोचौँ भनेर त्यो डिजाइनको विषयमा हामीले छलफल गरे हो। र नगरपालिकालाई अझ विशेष गरिकन यस्तो छलफल भएको छ है पहिला भनेर मैले नगरपालिकामा कुरा उठाएको पनि मैले हो। त्यो एकचोटि डिजाइन झिकाउनु पऱ्यो भनेर डिजाइन उहाँहरूले बुझाउनु पनि भएर रहन्छ त्यति बेला पैसा नदिएको कारणबाट। फेरि त्यो पिएस महर्जनलाई बोलाएर ल कहिले पहिलाको डिजाइन कस्तो दिनु न भनेर अनि छलफल चलाएको। अब कतिपय कुराहरू के हो त भन्दाखेरि निर्वाचन नजिक नजिक आउँदाखेरि ट्विस्ट पनि हुँदो रहेछ। पहिले सबैले हुन्छ हुन्छ भनेको ठाउँमा पनि यो निर्वाचनको सङ्घार आएपछि हुँदैन भन्ने मान्छेहरू पनि आउने रहेछ। त्यसकारण यसलाई अब हामी मिडियाकर्मी साथीहरूले पनि खासमा के हो त यो सम्पदाै हो कि पुरातत्व विभागले नै हेर्ने चिज हो कि भनेर पनि अब खोज्नुपर्ने जस्तो पुरातत्वले पनि चिठी लेखिदियो रोक्नु भनेर हामीलाई। अब त्यहाँ साँच्चै पुरातात्विक हो कि त्यति पनि गर्न नमिल्ने भए त त्यो चारैतर्फ जुन हामीले त्यो फुटपाथ बनाएको त्यो पनि गर्न नमिल्ने हो पुरातात्विक हिसाबले हो भने त्यस विषयमा पनि हाम्रो अब पत्रकार साथीहरूले खोजबिन गरिदिनु भयो भने यसमा अझ सत्य कुराहरू निस्किन्छ। र हाम्रो चाहेको के हो त भन्दाखेरि हाम्रो ठाउँलाई सुन्दर बनाउने, त्यसलाई सौन्दर्यकरण गर्ने र त्यसलाई अलि फाउन्टेन पनि राखेर कसरी राम्रो हुन्छ मान्छेहरू आउँदाखेरि आकर्षक हिसाबले बनाउने भन्ने सोच हो। त्यसलाई यहाँहरूले त्यो ढङ्गले बुझिदिनु भयो भने अझ राम्रो हुन्छ भन्ने लाग्छ। हस्, धन्यवाद।